र अहिले के भन्छ, अहिले जुन ट्रेन्डको मुभी छ त्योभन्दा अलिक डिफ्रेन्ट मुभी छ। तर यस्तो डिफ्रेन्ट डिफ्रेन्ट अलिक फरक फरक प्रकारको मुभीहरू बनिरहेछ। नेपाली फिल्म इन्डस्ट्री एकदम उकालो लाग्ने क्रममा छ र मलाई लाग्छ यो सिनेमाको चाहिँ सेकेन्ड हाफ एकदम स्ट्रङ छ फर्स्ट हाफको तुलनामा। र विशेष गरेर निश्चलको अभिनय पनि पहिलाभन्दा एकदमै खारिएको पाएँ मैले। समग्रमा सिनेमा चाहिँ एउटा गम्भीर विषयमा बनेको एकदम राम्रो सिनेमा छ।
एकदम राम्रो लाग्यो। विशेष गरी यसमा रहन सहन कला संस्कृतिलाई पनि सँगसँगै कथा सँगसँगै विषयवस्तु सँगसँगै राम्रो छँदैछ। त्यसमा पनि अझै रहन सहन कला संस्कृतिलाई पनि सँगसँगै लगिएको छ। नेपाली माटो सुहाउँदो एकदमै राम्रो हेर्न लायक चलचित्र छ।
हाँस्नु धेरै भयो कि रुन धेरै भयो? धेरै मतलब समग्रमा भन्दाखेरि।
होइन, हँसाउँछ पनि, कहीँ कहीँ हाँसु पनि हुन्छ, तर जुन विषयवस्तुभन्दा ट्र्याकभन्दा बाहिर छैन सिनेमा। अनि अब हरेक जेनराको फिल्म चल्नुपर्छ, एउटै जेनरा जस्तो लाइक कमेडी मुभी मात्र मुभी हो भन्ने कुरा आउँदैन। त्यस्तो गम्भीर सिनेमा पनि बन्नुपर्छ, रमाइला सिनेमा पनि बन्नुपर्छ। र यो जुन विषयमा छ त्यो विषयमा चाहिँ मैले सिनेमा सेकेन्ड हाफदेखि चाहिँ एकदमै राम्रो स्पिड छ। सो मान्छेलाई राम्रो लाग्छ। यो गम्भीर सिनेमा मन पराउनेहरूको लागि यो फिल्म राम्रो फिल्म हुनसक्छ।
ठिकै छ।
Thank you very much.
Thank you.
एउटा उत्कृष्ट चलचित्र बनाएको छ, एउटा राम्रो चलचित्र बनाएको छ। र प्रसाद हेरिसके पछाडि मैले निर्देशक दिनेश राउतको निर्देशनमा एक किसिमको परिपक्वता पाएँ। गजब राम्रो काम दिनेश। अब स्क्रिप्ट सुशील पौडेलले पहिलोचोटि लेखेका हो, सञ्चारकर्मी पत्रकारले लेखेको फिल्म। त्यो स्क्रिप्टमा पनि त्यति नै राम्रो सशक्तता छ। सबैभन्दा राम्रो पक्ष, सुन्दर पक्ष भनेको चाहिँ कलाकारको अभिनय हो है। र त्यो जुन कथा जुन विषयमा जसरी प्रस्तुत हुनुपर्ने हो त्यो रूपमा विपिन कार्की त गजब माइन्ड ब्लोइङ, नम्रताले त्यति नै राम्रो काम गरेको छ, निश्चल बस्नेतको काम त्यति नै छ। र ओभरअल प्याकेज वाइज नै कुरा गर्दाखेरि प्रसाद असाध्यै राम्रो फिल्म लाग्यो मलाई, मेरो मन छोयो र मलाई रमाइलो पनि लाग्यो।
अफर नै भइसक्नु भएको छ होइन, यहाँहरूलाई चाहिँ यसरी नै मुभीमा पनि अफर आयो भने हामी पनि यसरी खेल्न पायो भने एक्टर रोलमा भन्ने कतिको लाग्यो यहाँ तिनजनालाई?
अभियसली अब त्यो चान्स पायो भने त अभियसली अवसर त सबैलाई एक्सेप्टेड नै हुन्छ होइन। अब जस्तै हाम्रो साथी विक्रम बरालले जुन गाउनुभयो त्यसले हामीलाई पनि प्राउड फिल भयो होइन। सो त्यो चाहिँ हाम्रो लागि राम्रो कुरा हो।
अस्मिताजीलाई चाहिँ एक्ट्रेस अर्को पायो भने
ओके ओके, फाइनली विक्रमजी आउनु भएको छ। विक्रमजी स्वागत छ।
मुभी एकदम राम्रो छ, साथीले भनेको मुभी एकदम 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 राम्रो मुभी छ। सोसियल ड्रामा छ र शिक्षा दिन खोजेको छ।
फिल्ममा अफर आयो भने चाहिँ
अफर आयो भने त्यो अपर्च्युनिटी अभियसली मैले गर्ने होइन, कसैले पनि
मैले फर्किरहनु।
चाहिँ
भनेपछि तपाईँलाई पनि गायिका सँगसँगै नायिका पनि बन्ने इच्छा धेरै छ।
I will try my best.
हस्, thank you so much.
Okay.
Dayahang दाई हुनुहुन्छ, नम्रता दिदी पनि हुनुहुन्छ, सबै राम्रो गर्छ।
त्यसो त दयाहाङ राई पनि यहाँ आउनु भएको थियो होइन, भेटघाट भयो?
हजुर हजुर, मजाले।
नेपाली चलचित्र चाहिँ कतिको हेर्नुहुन्छ सुमितजी तपाईँ?
म हेरिरहेको हुन्छु। मैले प्रिभियसली एउटा अमेरिका बोइज भन्ने मुभी पनि साउन्ड हेरेको थिएँ एउटा, होइन।
ए
म हेरिरहेको हुन्छु मुभी, मलाई एकदम राम्रो लाग्छ नेपाली मुभीले पनि। अहिले अर्को फर्काउन आइरहेको छु, खुसी लाग्छ एकदम।
अब आइडल पश्चात नेपाली चलचित्रको गायनमा आफूलाई कतिको प्रतिबद्ध गराउने सोच छ?
एकदम मेरो चाहना इच्छा चाहिँ त्यही छ, अब राम्रो राम्रो गीतहरू निस्कियोस्, मुभीमा पनि कामहरू गर्न पाऊँ भन्ने एउटा सोच छ। अब हेरौँ कहाँसम्म पुग्छ यो जर्नी।
अन्तिममा दर्शकलाई के भन्नुहुन्छ आइडल र प्रसाद चलचित्रलाई लिएर?
आइडललाई माया गर्नुहुने सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु। एकदम धेरै माया गरेर यहाँसम्म हामीलाई पुऱ्याइदिनु भयो, फेरि म thank you भन्न चाहन्छु। र प्रसाद मुभी पनि एकदम राम्रो बनाएको छ, सोसल मेसेज एकदम राम्रो छ, कमेडी टाइपको हजुरहरूले एन्सर पाउनुहुनेछ र केही सिचुएसन आउँछ त्यसलाई कसरी फाइट गर्ने भन्ने पनि एउटा राम्रो सोसल मेसेज छ। हेर्नु होला, नजिकैको हलहरूमा गएर हेर्नु होला, यो मुभी एकदम राम्रो बनाएको छ।
आइडलको लागि पनि यहाँलाई बेस्ट अफ लक।
चाहिँ प्रतिक्रिया दिनुभएको छ। पहिला योभन्दा अगाडि मैले बनाएको चलचित्रहरूमा प्रिमियर हेरिसकेपछि बाहिर निस्किँदाखेरि कस्तो छ भनेर सोध्नु पर्थ्यो कि होइन, सोधेपछि राम्रो छ है भन्नुहुन्थ्यो क्या। तर योपालि चाहिँ म ठ्याक्क मलाई देख्न साथ आएर हग गर्नुभएको छ होइन। त्यो भनेको चाहिँ साँच्चीकै मनबाट चलचित्रलाई मन पराएर जस्तो लाग्यो मलाई होइन। म एकदमै खुसी छु। जुन किसिमको हाम्रो इन्टायर टिमको जुन किसिमको कोसिस थियो यो फिल्मलाई लिएर होइन, यो फिल्मको थटलाई लिएर कसरी चाहिँ लिनुहुन्छ होला भोलि फिल्म आइसक्दाखेरि भन्ने किसिमको एक किसिमको डर थियो। आजको यो प्रिमियरमा जुन उपस्थित चाहिँ फिल्मकर्मीदेखि लिएर पत्रकार साथीहरूले जुन किसिमको रेस्पोन्स दिनुभएको छ, त्यो रेस्पोन्सले चाहिँ मलाई एक किसिमको ढुक्क के भएको छ भने भोलि शुक्रबारबाट रिलिज हुँदाखेरि त्यो दर्शकहरूले पनि त्यसरी नै पोजिटिभ रूपमा लिइदिनुहुन्छ होला भन्ने किसिमको एक किसिमको ढुक्क भएको छ।
फिल्मको लिड एक्टर विपिन कार्की देखिनु भएन, किन उहाँले उपस्थिति नजनाउनुको कारण?
हजुर, विपिनको चाहिँ तपाईँहरूलाई पनि थाहा होला, केही समय अगाडि एउटा चलचित्रको छायाङ्कनको जाने क्रममा एक्सिडेन्ट भएको थियो र उहाँको खुट्टा फ्र्याक्चर भएको थियो। उहाँ अहिले बेड रेस्टमा हुनुहुन्छ, त्यस कारणले आउनु सक्नु भएन।
पारिवारिक फिल्म यसरी उठान गरिरहँदाखेरि सुशील पौडेल जो पत्रकार हुनुहुन्छ उहाँको संवाद लेखनमा तपाईँले केही करेक्सन गर्नुभएको थियो कि त्यो फाइनलै तपाईँले डाइरेक्सन गर्नुभएको थियो खास?
हजुर, होइन, अब यस्तो लेखकको मेरो आफ्नो केसमा चाहिँ के हुन्छ भने, म अरूको केसमा भन्न सक्दिनँ, मेरो आफ्नो केसमा चाहिँ के हुन्छ भने चाहिँ लेखकको मैले थट लिने हो, लेखकको आइडिया लिने हो, त्यसपछिको वर्कआउट भनेको टिमले गर्छ।
भनेपछि संवाद धेरै ठाउँमा चेन्ज भएका छन् त्यसो भए उहाँले लेखेको भन्दा।
उहाँको होइन, त्यो मैले अघि पनि भने टिमले गर्छ क्या। त्यसपछि
अब नम्रतासँग पटक पटकको सहकार्य पश्चात तपाईँलाई यो सहकार्य पनि फाप्ने लक्षण देखिसके, किनकि धेरै राम्रो प्रतिक्रिया प्राप्त छ। के भन्नुहुन्छ नम्रताजीलाई नै तपाईँले पटक पटक लिनु अनि त्यो फेरि सफल पनि रहनु के हो? यो संयोग हो कि अथवा फापेको हो?
होइन, नम्रतासँगको कुरा चाहिँ यस्तो छ, अब मैले मेरो आफ्नो सेकेन्ड मुभीबाट कन्टिन्यू अहिलेसम्म आइसक्दाखेरि नम्रता श्रेष्ठ नै मेरो एज एन एक्ट्रेसमा लिड छ होइन। त्यसको पछाडिको तिनवटा कारण भन्छु म। एउटा कारण भनेको ऊ आफैमा एउटा अभिनय क्षमता भएको अब्बल व्यक्ति लाग्छ मलाई पर्सनल्ली होइन, उहाँ अरूलाई कस्तो लाग्छ म भन्न सक्दिनँ, मलाई पर्सनली मैले उसको अभिनय क्षमतालाई हेर्दाखेरि अरू धेरै एक्ट्रेसहरूभन्दा धेरै अगाडि देख्छु उसलाई होइन, त्यो एउटा कारण भयो। अर्को कारण भनेको उसको सिनेमाप्रतिको सोच र मेरो आफ्नो सिनेमाप्रतिको सोच चाहिँ एक किसिमको सिमिलर छ। र अर्को कुरा भनेको ऊ एउटा पर्सनली पनि एउटा ह्युमन बिङ हुन्छ नि, एज अ पर्सनल मसँग आफ्नो एउटा रिलेसन पनि एकदमै राम्रो छ होइन, एकदमै फ्रेन्डली छ, एकदमै फ्यामिलियर छ, काम गर्न कम्फोर्टेबल छ। यी चिजहरू, यी तिनवटा कारणले गर्दाखेरि मैले कन्टिन्यू काम गरिरहेको छु यो फिल्मसम्म। अब पछिल्लो समयमा के हुन्छ त्यो त पछिको कुरा रहन्छ।
निर्देशक निश्चल बस्नेतलाई एन्टी क्यारेक्टरमै तपाईँले रोज्नुको कारण चाहिँ
कस्तो लाग्यो निश्चलको अभिनय?
काम त राम्रो हो, तैपनि उहाँ त निर्देशक हो, अझ राम्रो फिल्म बनाउन सक्नुहुन्छ। कलाकारमा अलिकति तपाईँले प्रेसर दिया हो कि हुन त अब खेली पनि रहनु भएको हो होइन, तर लिड रोलमै यसरी अझ एन्टी भएर उहाँलाई प्रस्तुत गराउनु भएको छ।
होइन, एज अ एक्ट्रेस एक्टरको रूपमा त मैले उसलाई लिएर आएको होइन होइन, उसले केही समय अगाडिदेखि धेरै फिल्महरूमा एज अ कलाकार काम गरिसकेको छ। त्योभन्दा अगाडि एज अ डिरेक्टर प्रुभ गरिसकेको मान्छे हो लुट मार्फत होइन। उसको निर्देशकीय पक्ष एकदमै अब्बल छ, सबैले स्वीकारेको कुरा हो। त्यसपछि उसले अभिनयमा जुन किसिमको उसको यात्रा सुरु भयो, मैले उसको सिनेमा हेरिरहँदाखेरि कहीँ कहीँ कतै जुन एउटा निर्देशकको जुन क्षमता थियो होइन, त्यो क्षमतालाई बिर्सेर किन अभिनयमा लाग्यो होला जस्तो लाग्थ्यो क्या मलाई पर्सनली। किनभने मान्छेले आफू जे कुरामा पूर्ण छ त्यो कुरा गर्दाखेरि राम्रो हुन्छ। उसले त झन् उसको आफ्नो क्षमतालाई सबैले तारिफ गरिसकेको कुरा थियो होइन, तर अभिनयमा लाग्दाखेरि पनि गर्न नसक्ने मान्छे चाहिँ होइन है भन्ने चाहिँ लाग्थ्यो कि उसको फिल्म हेर्दाखेरि। अभिनय क्षमता भएको मान्छे हो, केही कुराहरूको कमी कमजोरी होला भन्ने हिसाबले चाहिँ मेरो यो चलचित्रमा चाहिँ पक्कै पनि निश्चलले चाहिँ अरू फिल्ममा भन्दा राम्रो काम गर्यो है भन्नेसम्म पुऱ्याउँछु भन्ने मेरो कोसिस थियो। त्यो कोसिस एक हदसम्म तपाईँले नै अहिले भर्खर भन्नुभयो राम्रो काम गर्नुभयो भनेर, त्यो पूर्ण भएको जस्तो लाग्छ मलाई चाहिँ।
अब अन्तिममा तपाईँले पनि भनिदिनु, प्रसाद भन्न साथ हामी मन्दिर भगवान् भन्ने सम्झिन्छौँ र प्रसाद चोखै हुन्छ भन्ने हाम्रो त्यो मानसिकता पनि रहन्छ क्या, जस्तो भए पनि।
हो हो
यसको सन्देश पनि तात्पर्यमा त्यही नै हो, प्रसाद चोखो हुन्छ भन्ने हो।
हो हो। प्रसाद भनेको जुनसुकै मन्दिरबाट मन्दिरमा लगेर चढाइसकेपछि जुनसुकै मन्दिरको भए पनि जो कसैले पनि दिए पनि ग्रहण गर्नेलाई त्यो पवित्र लाग्छ।
हस्, thank you.
हस्, thank you.